हामीले काम गर्न आएको होटेल चाहिँ यही हो है, the grand आश्रम। कहिले नसुनेको ठाउँतिर पुग्छौँ होइन, देवानगञ्ज अरे, कप्तानगञ्ज अरे, सीतागञ्ज अरे। अनि आज चाहिँ हामीहरू राजविराजमा हाम्रो सेफ दाई चाहिँ पुरा यहाँ हामीलाई हेल्प गर्नुहुँदैछ। बिहानदेखि हामीलाई हेल्प गरिदिएको गर्दै, बिहान होइन हिजैदेखि गरिदिइराख्नु भयो। हेलो साथीहरू, सम्पूर्णमा सेवा सेवा र नमस्कार। अनि हजुरहरूलाई स्वागत छ धेरै पछिको मेरो नयाँ ब्लगमा। सो हामीहरूको ब्लगको सुरुवात चाहिँ यो के अरे राजविराजको होटल ग्रान्ड आश्रमबाट सुरु भइरहेको छ। अनि हामीहरू चाहिँ हिजो यहाँनिर राजविराजमा आइरहेको छौँ काम गर्नको लागि। सो आज पनि हामीहरू यहीँ लागि छ, आज पनि हामीहरू यहीँनिर बसेर काम गर्ने भनेर हामीहरू चाहिँ यहीँनिर बसिरहेको छौँ। सो साथीहरू, हामीहरू चाहिँ कामको सिलसिलामा कहिले नपुगेको ठाउँ, कहिले नसुनेको ठाउँतिर पुग्छौँ होइन। देवानगञ्ज अरे, कप्तानगञ्ज अरे, सीतागञ्ज अरे। अनि आज चाहिँ हामीहरू राजविराजमा बोलाउनु हुँदो रहेछ भित्र। सो हामीहरू चाहिँ यहाँनिर राजविराजको यही होटलमा छौँ होइन। अनि यस्तै हो, अब कामको सिलसिलामा हामीहरू चाहिँ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ पुगिरहेको हुन्छौँ। हामी नपुगेको ठाउँ त काहीँ नै छैन होला साथीहरू त भन्दिनँ म, तर पनि भरसक चाहिँ हामीले नसुनेको ठाउँहरूतिर चाहिँ हामीहरू पुगि नै राखेको छौँ क्या साथीहरू। सो आज पनि, आज भन्दा नि हामीहरू चाहिँ हिजै आएको राजविराज भन्ने ठाउँमा। अनि हामीहरू हिजो 12 बजीदेखि काम सुरु भयो अनि हामीहरू यहीँ बस्यौँ। सो अब फेरि आज पनि यहीँनिर सुरु अरे। अनि हामीलाई भित्र बोलाउनु हुँदैछ के गर्नुको लागि। हामीहरू भित्र जाँदैछौँ भ्लग बनाउँदै। किचनमा बोलाइराख्नु भएको रहेछ हामीहरूलाई। यता त अँध्यारो आइरहेको होला यार, के भयो अरे? अनि यो होटलको किचन हो यो चाहिँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ सुपरभाइजर हुनुहुन्छ। अनि यहाँनिर के पकाउँदैछ यसले? ए दाल तताउँदै रहेछ।
5 बजी उठेर दाल, 3 बजी सुतेर 5 बजी यो उठेर दाल पकाएको।
यसको कुरा नसुन्नु होला। ल ल साथीहरू, हामी तपाईँहरूलाई अपडेट दिँदै गर्छौँ। त्यो साथीहरू, मैले चाहिँ यहाँनिर यो दाइसँग होइन मन्डन मागेर न मन्डन घरमा दाँत मस्काउँदैछु। अब हामीहरू चाहिँ पल्लो कोठाको के भन्छ त्यो ढस्नाहरू छ कि तिनीहरू उठाइदिनु अरे।
खालि ढस्ना भन्छ।
ढस्ना कि ढस्ना होला छिटो। ए उयो दाइले टिपेर ल्याइसक्नु भयो त नि। ठिकै छ, सबै दाइले गरिदिनु हुँदैछ। राम्रो हो त्यो पनि होइन साथीहरू। अनुहारको हालत हेर्न सक्नुहुन्छ, कहिले घर जानु भइसक्यो। यहाँनिर हेर्न सक्नुहुन्छ मिठाईहरू। दामी दामी खानेकुरा छ है यहाँनिर चाहिँ। साथीहरू हेर्न सक्नुहुन्छ, म एकदमै फ्रेस एन्ड फाइन भएर पनि आइसकेको छु। अनि मैले चाहिँ बाथरुममा एक पाती घिउ झारिदिएको, सुमित्राले बमिटै गरिहालेँ। हिजो उहाँबाट आउँदाखेरि यति धेरै धुलो, यति धेरै धुलो खाएर आइएको थियो नि, मर्की लागिरहेको थियो। अनि बाथरुममा निकालिदिइहालेको मजाले नाक कोट्याएर। अनि ओइ नठेल्न आऊ, छ्या लड्न आँटिसक्यो हौ। अनि सुमित्राले चाहिँ फेरि छादिदिइहाल्यो तिनीहरू। अनि ऊ यहाँनिर चिलमा मुख पुछ्दै चाहिँ ऐना हेर्दै। सो अब चाहिँ हाम्रो बिस्तारै बिस्तारै काम सुरु हुन्छ। यता हाम्रो होटेलको दाजुले काम गर्नुहुँदैछ। अब हाम्रो पनि एकछिनमा सुरु हुन्छ साथीहरू। साथीहरू, यहाँनिर चाहिँ हामीहरूलाई यो सेफ दाइले बोलाउन आइहाल्नु भयो होइन। अनि सेफ दाइ चाहिँ यहाँनिर हुनुहुन्छ, अब काम अराउनुहुन्छ अरे हामीहरूलाई चाहिँ। अनि यो दाइको पछि पछि जानु अरे हामीहरू चाहिँ। भरे भ्लगमा हालिदिन्छु हौ, के भनेको पत्याउँदै पत्याउँदैन यार साथीहरू, भ्लग बनाउँछु भनेर। अनि यहाँनिर बोलाइराख्नु, घाम त यस्तो चर्किरहेको रहेछ नि बाहिर त। यो यही हो, हामीले काम गर्न आएको होटेल चाहिँ यही हो है, the grand आश्रम। यो चाहिँ राजविराजमा रहेको छ। अनि यतापट्टि चाहिँ यो पार्टी प्यालेस हो भने यो पछाडिको चाहिँ हल हो, अनि यतापट्टिको चाहिँ किचन हो। अनि अब चाहिँ हामीहरू यहाँनिर काम गर्न लागिरहेको छौँ साथीहरू। अनि उहाँ सेफ दाई हुनुहुन्छ, उहाँ गार्ड दाई हुनुहुन्छ, उहाँ ओनर हुनुहुन्छ। मजा छ जिन्दगी। भित्र त कस्तो शीतल भइरहेछ, बाहिर त टेलटेले घाम लागिरहेको रहेछ हौ। म छक्क परेँ। ओभर धेरै गर्मी छ, तर गर्मी त छैन साथीहरू इटहरीमा जस्तो। इटहरीमा त लास्टै गर्मी छ, यहाँनिर त हावाहरू चलिराख्दो रहेछ, शीतलै छ। अनि यो चाहिँ खानाहरू लाउने ठाउँ हो क्या। हिजो हामीले त्यहीँनिर खानाहरू राखेको थियौँ। अनि यहाँनिर चाहिँ खानासाना खानुभएको थियो। अनि यहाँ भित्र भएको थियो के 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 त्यो हुन्छ नि अब उनीहरूको बिहे सिहे के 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 त्यहाँनिर भएको थियो। अनि खाना चाहिँ यहीँ बाहिर थियो। सो अब हामीहरू फेरि अहिले यहाँनिर चाहिँ 12 बजे, अहिलेको दिउँसोको 12 बजी खाना छ अरे। अनि भरे बेलुकाको पनि 12 बजी खाना छ अरे। अनि अहिलेको लागि हामीहरू चाहिँ रेडी गर्नको लागि गएको साथीहरू। धेरै पछि भ्लग बनाएको साथीहरू, कस्तो लाग्दैछ यार मलाई त। यो कार मेरो हो भन्दा पत्याउनुहुन्छ? हुँदैन, थाहा छ। अनि यहाँ हुनुहुन्छ हाम्रो अर्को कुक दाजु। तपाईँ त भाइरल हो क्या फिक्स। अब यहाँ कुकहरू हुनुहुन्छ अनि उहाँहरू वेटरहरू हो, मैले बोलाएको इटहरीदेखि।
कौन है ये लोग? कहाँ से आते हैं ये?
साथीहरू, हामीहरू चाहिँ अहिले यहाँनिर रेडी भएर आइसकेको छौँ होइन। अनि यहाँनिर चाहिँ सबै सेटिङ भइसकेको छ। यहाँनिर रसबरीहरू छ, अनि यता चाहिँ फ्रुट सलाद छ, अनि उता उता चाटहरू अनि पानीपुरीहरू के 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 छ। हामीहरू रेडी भएर आइसकेको छौँ। अनि अनुहरू चाहिँ त्यहाँनिर रेडी हुँदैछन्। अनु अनि दिव्या सुशीलाहरू त झन् भर्खर आइपुगेको, तिनीहरू रेडी हुँदैछन्। अनि मान्छेहरू आइसक्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। सो अब चाहिँ हाम्रो यहाँनिर काम स्टार्ट हुन लागिरहेको छ साथीहरू। अनि यहाँ हुन्छ हाम्रो सेफ दाई चाहिँ पुरा यहाँ हामीलाई हेल्प गर्नुहुँदैछ। बिहानदेखि हामीलाई हेल्प गरिदिएको गर्दै, बिहान होइन हिजैदेखि गरिदिइराख्नु भएको छ हाम्रो पिन्टु सेफ दाई। ल ल साथीहरू, अपडेट आउँदैछ, ए आउँदै गर्नेछ। भिडियो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला। ल साथीहरू, हाम्रो चाहिँ होइन यतिखेर कामको ब्रेक भइरहेछ। अनि हामीहरू चाहिँ यहाँ बाहिर बसिरहेछौँ। अनि हामीसँग चाहिँ हिजोको दुईवटा भाइहरू भागेर आज अरू नै म्यामहरू थपिनु भएको छ।
मेरो बुढीले यसरी भ्लग स्टार्ट गर्थेँ। लक्की दिदीले सिकाउनु भएको नि त मलाई भ्लग बनाउन, नभए मलाई आउँदैन थियो भन्थेँ। लक्की दिदीबाट केही सिक्दैछु क्या म पनि। हो त, लक्की दिदीले पनि यसरी क्यामेरा समात्नुहुन्थ्यो भन्थे।
हाम्रो चाहिँ यहाँ ब्रेक भइरहेछ। अनि हामीहरू यहाँनिर हावा खाएर बसिरहेको छौँ साथीहरू। अनि म चाहिँ अनुको काखमा बसिरहेको छु साथीहरू। हाम्रो चाहिँ अब 6 बजीदेखि खाना स्टार्ट हुन लागिरहेको छ साथीहरू। अनि अब चाहिँ हामीहरू आराम गर्छौँ। फाइनली साथीहरू, हाम्रो चाहिँ काम अहिले अलिक सकिन लागिरहेछ होइन। अघि यस्तो धेरै भिड थियो नि, तपाईँहरूलाई म भन्न पनि सक्दिनँ। अहिले चाहिँ अलिक कमै हुनुहुन्छ मान्छेहरू, थोरै थोरै हुनुहुन्छ। सो सकिन आँटिरहेछ। अब जम्मा 4वटा प्लेट बाँकी छ। जम्मा 200 जनाको इस्टिमेटमा 250वटा प्लेट गयो। सो अब 4वटा उक्लिरहेछ। अनि त्यस पछाडि अब त्यो प्लेट सकेपछि चाहिँ हामीहरू पनि खानासाना खाएर सुत्न चलिदिन्छौँ। अनि त्यस पछाडि बिहानै उठेर घर लागिदिन्छौँ। भोलि पनि काम होला। भोलि चाहिँ म काम गर्दिनँ, म घर जान्छु, किनभने मेरो दादा आउनुभएको छ घरमा। सो अब चाहिँ यस्तै हो, सबैजना गलेर बसिरहेका छन् पर परतिर। अनि अब हामीहरू पनि खानासाना खाने अनि सुत्ने। यिनीहरू चाहिँ आज आएको, यी दिव्या अनि यी सुशीला अनि यी हाम्रा प्यारी काली। ल साथीहरू, अब चाहिँ एकैचोटि भरे सुत्ने बेलामा मात्र म भिडियो बनाउँछु, किनभने अब हामीहरू खानासाना खान्छौँ, एकदम धेरै गलिरहेको छौँ। त्यही भएर म त गर्दिनँ, भोलि घरै गएर गर्छु, जे गर्छु घरै गएर गर्छु। हेरिहाल्नु भयो होला साथीहरू। सो फाइनली हाम्रो चाहिँ यतिखेर छुट्टी भइसक्यो। हामीहरू चाहिँ ड्रेस चेन्ज गरिसकेको छौँ। अनि हामीहरू चाहिँ यहाँनिर रुममा आइसकेको छौँ। जे होस्, रुमको चाहिँ एकदम राम्रो बन्दोबस्त गरिदिएको छ होइन। अनि त्यति चाहिँ ढुक्क छ, रुमहरू राम्रो दिएको छ होइन। अब होटलको रुमहरू दिएको छ। अनि त्यस पछाडि तपाईँहरूलाई यो के भन्छ, यो राजविराजको हाम्रो एक्सपिरियन्स बताउनेछु म भोलिको भिडियोमा कस्तो भयो भनेर। सो सबैजनाले हेर्नु होला। अहिले चाहिँ हामीहरू एकदम धेरै गलेका छौँ, भोलि बिहानै उठेर घर जानुपर्ने छ। सो साथीहरू, भ्लगलाई मैले यहीँनिर इन्ड गर्न चाहेँ। Thank you for watching, bye bye, good night.